हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो न्यू भ्लगमा है। अनि तपाईँले हेरिसक्नु भएको छ, अगाडिको भिडियो हेर्नु भएको छैन भने प्लिज गएर हेर्नुहोस् होला है। त्यहाँनिर मैले चिकन आफै लिएर, आफै फोरेर, आफै भुत्लाएर सब कुछ मैले त्यहाँ गएर एकदम फन खालके भिडियो बनाएर अलरेडी हालेको छु र त्यही भिडियोको सेकेन्ड पार्ट आज म गर्न जाँदैछु, जो कि हो यो चिकनको रेसिपी देखाउनेवाला छु है। यो लोकल चिकन हो है। हामीले आज बुधबार हो र बुधबार हाटमा लिएर आएको है। बिना टाइम वेस्ट अब यसलाई फटाफट बनाउनु जाँदैछु। यहाँनिर मेरो रेडी गर्नुपर्ने छ, प्याज, टमाटर सब केही पनि गरेको छुइनँ र तपाईँहरूलाई म यो चिकन एकदम युनिक एन्ड टेस्टी प्रकारले बनाएर देखाउने छु। हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्ट पनि गर्नुहोस् है। यो चिकनको रेसिपी चाहिँ अलिक युनिक एन्ड टेस्टी हुनेवाला छ है। अलिक सुपी खालके हो, सुप अलिक बेसी खालके है। स्पेसली अब बस्तीको चिकनमा त त्यति साह्रो मासु हुँदैन नि त, हड्डी हड्डी हुन्छ, तर यो चिकन चाहिँ अलिक बलियो खालके थियो र यसमा चाहिँ मासु पनि त्यति नै छ है। सो बिना देरी let's get started to cook and तपाईँहरूलाई देखाउन जाँदैछु मेरो मिठो चिकनको रेसिपी। ल आउनुहोस् है यहाँ हामीसँग सँगै सँगै तपाईँ म बनाउने, तपाईँहरूले हेर्ने हस्। हेर्नुहोस् न, मासु चाहिँ कति मजाले चढेको छ यी हो। यो चाहिँ म आफैले काटेर बनाएको है। यो म आफैले काटेर पिस पनि यत्रो यत्रो गरेको छु हो। मसला रेडी गर्दैछु है साथीहरू। यहाँनिर चाहिँ मैले मसलाहरू सबै रेडी गरिसकेको छु र यहाँनिर कराई पनि चढाइसकेको छु हो। मसलामा चाहिँ मैले त्यस्तो बेसी केही पनि लिएको छुइनँ। यहाँ टमाटर, प्याज, लसुन अनि अदुवा र यहाँनिर मेरोमा धनियाँ, यो भोटे धनियाँको पत्ता छ है। अनि यसमा चाहिँ म भरे भरे चाहिँ यो पनि हाल्छु। यो के हो, के भन्छ हौ यसलाई, छ्या नामै बिर्स्यो, तेजपत्ता, तेजपत्ता पनि हाल्छु। यहाँ पनि रहेछ भोटे धनियाँ है। भोटे धनियाँ हालेर अब सादा सादै बनाउँछु म यसलाई, बेसी मसलाहरू बनाउँदिनँ किनभने यसको त सुप एकदमै मिठो हुन्छ नि त है। त्यो मासुहरू भन्दा पनि सुप मिठो हुन्छ बस्ती कुखुराको। सो that यसलाई सादा बनाएर एकदम सुपी टाइपको बनाउनेवाला छु है। हजुरहरूले राम्रोसँगले हेर्नुहोस् है र तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् है, तपाईँहरूलाई मेरो रेसिपी चाहिँ कस्तो कस्तो लाग्दैछ। मैले अगाडि निकै रेसिपीहरू तपाईँसँग सेयर गरेको छु है सर्ट भिडियोमा, तपाईँहरूले त्यसमा कमेन्ट गरेर लेखिदिनुहोस् होला है हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्दैछ। र आज चाहिँ मेरो तपाईँहरूले देखिसक्नु भएको छ बस्तीको लोकल कुखुराको रेसिपी र यो चाहिँ मेरो फर्स्ट टाइम तपाईँहरूसँग सेयर गर्दैछु है। योभन्दा अगाडि चाहिँ मैले कहिले पनि कुनै पनि भिडियोमा चाहिँ बस्तीको कुखुराको चाहिँ रेसिपी सेयर गरेको थिइनँ र यो चाहिँ फर्स्ट टाइम हो। एन्ड let's see है, कराई पनि तात्तिनु लाग्यो, तात्तिसकेको छ यहाँनिर हो। यहाँनिर चाहिँ म फर्स्टमा चाहिँ ससुको तेल युज गर्छु है। मासुहरूमा चाहिँ ससुको तेल नै एकदमै टेस्टी हुन्छ। नेस यसमै मिठो लाग्छ र यहाँनिर बेसी पनि हाल्दिनँ है, कम्ती पनि हाल्दिनँ, ठिक्कैको हालेको छु। र यसलाई चाहिँ मजाले खारिन दिनुपर्छ है। पहिला ससुको तेल चाहिँ एकदम अलिक स्मेल स्मेल आएको जस्तै हुन्छ नि त खारिएन भने। सो छ है, धुवा पनि निस्किँदैछ है। अनि तपाईँलाई एउटा इन्ग्रिडियन्ट्स देखाएको थिइनँ मैले है, यो चाहिँ यो अजवाइन है। अजवाइन चाहिँ यसमा चाहिँ नबिर्सिनुहोस् होला, यो चाहिँ एकदमै टेस्टी हुन्छ। मलाई चाहिँ अजवाइनको टेस्ट एकदमै मनपर्छ, सो that म चाहिँ यहाँनिर अजवाइन युज गर्नेवाला छु। तपाईँहरूले युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तपाईँहरूलाई मन पर्दैन भने नगर्दा पनि हुन्छ, यसले त्यति डिफ्रेन्स चाहिँ हुँदैन है। र यहाँनिर म अजवाइन हाल्नेवाला छु फर्स्ट। अजवाइन चाहिँ अलिक मजाले नै हाल्छु। एन्ड प्याज, प्याज हालिहालेको छु। यो अजवाइन हाल्यो भने चाहिँ देख्दा चाहिँ त्यति राम्रो देख्दैन, कालो कालो दाना जस्तो देख्छ है, तर टेस्टमा चाहिँ एकदमै मिठो हुन्छ। र यो प्याजलाई चाहिँ जबसम्म ब्राउन हुँदैन तबसम्म चाहिँ यसलाई मजाले फ्राई गर्ने है। अब चाहिँ यो हल्का गोल्डन ब्राउन भइसकेको छ र यसमा चाहिँ म टमाटर पनि एड गरिदिन्छु र यसलाई मजाले मिक्स गर्ने, कम्ती बेसार हाल्ने है, हल्दी। र यसमा चाहिँ अघि त्यो काटेको मासुलाई सट्टै यसरी हालिदिने है। यसमा स्वाद अनुसार नमक है, म रस हाल्दैछु, सो that म यहाँनिर यति नुन हाल्दैछु। र यसलाई चाहिँ तबसम्म चलाइरहनुपर्छ जबसम्म चाहिँ यो अघि हालेको हामीले प्याज, टमाटर, नुन, हल्दी जबसम्म मजाले मिक्स हुँदैन तबसम्म चाहिँ यसलाई यसरी चलाइरहने है। अनि यसलाई मजाले भित्रसम्म पुग्ने गरी मिक्स गरिदिने हो।
Bye bye. यो मेरो हाउस।
र यहाँनिर लगभग मिक्स भइसकेको छ है। अनि अब म यहाँनिर एड गर्नेवाला छु अदुवा र लसुन, यसलाई सँगै एड गरिदिन्छु म। र यसलाई पनि मजाले मिक्स गर्नुपर्छ। यसमा लगभग सबै कुरा मसलाहरू हालिसकेको छु मैले है, मेन मेन कुरा चाहिँ। र यसलाई मिक्स चाहिँ एकदमै मजाले गर्नुपर्छ, एकछिन छोपेर पकाउनुपर्छ है। र मासुबाट चाहिँ आफै नै पानी निस्किन्छ है, त्यो पानी चाहिँ सुकुन्जेलसम्म चाहिँ यसरी छोपेर पकाउनुपर्छ। र हामीले चाहिँ यसमा पानी अहिले चाहिँ एड गर्नु हुँदैन। यसरी नै यो 5 मिनटसम्म चाहिँ पाक्दै गर्छ। त्यति बेलासम्म चाहिँ मेरो छोरीहरू चाहिँ के गर्दैछ, लाइट किन बन्द गरेको नानी? अँधेरोमा अँधेरा कायम किन भएको?
आमा, यहाँ हेर्नुहोस् है म के। मामा,
आमै नै नानीले सुरुवाल पनि लगाएको छैन।
अब यहाँ हेर्नुहोस् है म।
के हो यस्तो? सबै नबिगार नानी, के गरेको? मैले ओछ्याएको थिइनँ यो तोसक।
अह।
ला तोसक ओछ्याएको थिइनँ रहेछ। बहिनीलाई भुइँमा राख्दा। ऐ लाइट नबन्द गर, लाइट बाल छिटो।
No.
बाबा पनि आउनु भएकै छैन। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै अँधेरो भइरहेको। यो चिकन सुप चाहिँ मैले डिनरको लागि बनाएको हो। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै रात परिरहेको छ। So dark and dark, dark मान्छे डार्कै होइन। सानो जीवनमा सधैँ साथ रहनेछ। लाइट चाहिँ नबन्द गर न हौ नानी, Light चाहिँ खोलिराख।
No, no, no.
किन त्यो नगर, त्यसै लड्छ बहिनी, बुङ गर्छ बहिनी, बुङ गर्छ। र अब चाहिँ खाना पनि पकाउनुपर्छ है। यहाँनिर चिकन पाक्दैछ र अब चाहिँ म खाना बनाउनु लागेको छु, खाना बनाएको छुइनँ। And let's get started to cook rice है। चिकन चाहिँ हामी राइससँग खानेवाला छु। को कोहीले चाहिँ बेलुका खाना खाँदैन होला, तर मलाई चाहिँ एकदमै चित्त बुझ्दैन बेलुका खाना खाएन भने चाहिँ। अहिले चाहिँ अब हेल्थ कन्सियस छ नि त मान्छेहरू है, बेलुका खानाहरू खाँदैन हो। तर म पनि त्यस्तै गरौँ भनेर सोच्छु कि, तर के गर्नु, सक्दै सक्दिनँ, मनले मान्दैन। फेरि त्यहीमाथि नानीले पनि ब्रेस्ट फिड गर्छ अहिले चाहिँ हो। अहिले चाहिँ म सक्दिनँ, पछि पछि चाहिँ मैले पनि सोचिरहेको छु म पनि बेलुका चाहिँ नखाउँ खाना, मतलब हेभी खाना चाहिँ नखाउँ भनेर नै सोचिरहेको छु हो। मासु पाकिसक्दा चाहिँ खाना पनि पाकिसकेको हुनु पऱ्यो नि त हो यहाँनिर, अनि पो मिठो हुन्छ त तातो तातो खानु, होइन साथी हो? तेरे रुखे जीवन। र खाना मैले बसालिसकेको छु हो। र फेरि सब्जीहरूमै यहाँनिर कतिको भयो। हेर्नु त गाइस कति राम्रो देखिरहेछ। ओहो झन्डै डर्नु आँटेको पनि रहेछ। ओहो झन्डै डरेन रहेछ हौ। ए यसलाई चाहिँ मजाले यसरी भुट्नुपर्छ है, अनि मात्रै मिठो हुन्छ। यसरी भुट्यो भने मात्रै मिठो हुन्छ। र ग्यासको फ्लेम चाहिँ यसरी नै सानो बनाएर चाहिँ यसलाई चाहिँ रातो हुन्जेलसम्म भुट्नुपर्छ है। भुटेर चाहिँ फेरि म अर्कै ट्रिप गर्नेवाला छु, त्यो चाहिँ एकछिनमा भन्छु है, म एकछिनमा तपाईँलाई देखाउँछु। र त्यति बेलासम्म खाना मैले बसालेँ। अनि यहाँनिर दिउँसो मैले तोरीको साग बनाएको थिएँ, यो अलिकति उब्रिरहेको छ हो। अनि चाहिँ दादाले चाहिँ मासु खाँदैन, सो म के बनाऊँ सब्जी भनेर सोच्दैछु, के बनाऊँ के बनाऊँ, यस अन्डा बनाउँछु छिटो मिठो है, अन्डा बनाउँछु भनेर सोच्दैछु। अन्डा त एकछिनमा बनिहाल्छ, दादा आइसकेर बनाउँछु। र यति रात परिसक्यो, अहिलेसम्म हाम्रो दादा आइपुगेकै छैन। So late coming. नानी सुरुवाल लगाइदेऊ, सुरुवाल लगाइदेऊ बहिनीलाई।
Then what is this? Then what is this, Mama?
What is this? What is this?
What is this?
Doing short toilet. यहाँ यो छेदेऊ, यो छेदेऊ त बहिनीलाई। अहिले त चिप्लिन्छ, छिटो उठाइदिए न। पानी खेल, पानी खेलायो उठ्दैन रहेछ। र यसलाई चाहिँ यसरी आउँदै पछिको अब चाहिँ चलाएको चलाएको गर्नुपर्छ, किनभने चाहिँ यसको चाहिँ पानी सुकिसकेछ र यो चाहिँ डढ्ने चान्सेस हुन्छ हो। अब चाहिँ यो एकदमै भुटेर रातो बनाइसकेको छु मैले हो। अब चाहिँ म यसलाई के गर्नेवाला छु भने चाहिँ यो चाहिँ अब बस्तीको चिकन हुनेले गर्दाखेरि चाहिँ त्यति राम्रोसँगले पाक्दैन नि त कराईमा है, जति यसलाई छोपेर पकाए पनि पाक्दैन। सो that म अब यो यहाँदेखि चाहिँ म कुकरमा हालेर चाहिँ यसलाई सिटी लाउनेवाला छु। र यहाँ कुकरमा चाहिँ मैले त्यस्तो केही पनि हालेको छुइनँ है। यसलाई चाहिँ तेल सेल मसला सबै हालेर मैले भुटेर रातो बनाइसकेको छु। अब सिर्फ म यसलाई चाहिँ यसबाट निकालेर चाहिँ यसमा हाल्न जाँदैछु है। यहाँनिर यसरी हो।
Mama. Mama.
यसलाई म मजाले पानी हालेर पखालेर चाहिँ त्यसमै हाल्नेवाला छु। नानी बहिनीलाई है नरिगाल्छ।
Okay.
यसलाई पनि यसरी पखालेर चाहिँ अझै मजाले सिटी लाउनुपर्छ हो। र यसलाई अलिक पानी एड गर्छु किनभने यो पाक्दैन नि त। यसलाई चाहिँ अब तपाईँले 20 सिटी लाउँदा पनि हुन्छ, किनभने चाहिँ छिप्पिएको छ भने चाहिँ 20 सिटीमा मात्रै पाक्छ हो। छिप्पिएको छैन भने चाहिँ अलिक कलिलै कुखुरा हो भने चाहिँ 15 सिटीमा पाक्छ कि, यो पनि म भन्नु सक्दिनँ है। तपाईँलाई सुप जति मिठो सुप खानु छ त्यति तपाईँले सिटी लाउनुहोस्। र अब चाहिँ यहाँनिर आउनेवाला छ मेन इन्ग्रिडियन्ट्स है। तपाईँले यत्तिकै सिटी लाउनु भयो भने चाहिँ यो यति साह्रो टेस्टी हुँदैन है। सो मैले चाहिँ यहाँनिर अघि तपाईँले जे जे मसला लाउनु भयो नि, जस्तै प्याज, टमाटर, यो लसुन है, त्यसलाई फेरि मैले यहाँनिर हाल्दैछु है। किनभने चाहिँ यसले चाहिँ सुप मिठो अघिको चाहिँ भुट्नु हेल्प गर्छ र यसले चाहिँ तपाईँलाई सुप निकाल्नुमा हेल्प गर्छ। र यहाँनिर फेरि म यति नै चाहिँ एड गर्दैछु यहाँनिर हो। अनि अब यसलाई मजाले सिटी लाउँछु र सिटी लगाइसकेपछि चाहिँ हेर्नु है तपाईँलाई। साथी हो, मेरो सुप चाहिँ रेडी भइसकेको छ। यी आम्मामामा कति खाउँ खाउँ लाग्दो, कति टेस्टी भएको छ हो। यहाँनिर पनि दुई बटुका टक्कै भएको छ हो। यी गलेर मजाले फ्यात्तै भएको छ मासु चाहिँ। मासु चाहिँ बस्तीको कुखुरा चाहिँ यसरी मजाले पकाउनुपर्छ, अनि मात्रै यसको सुप चाहिँ मजाले निस्किन्छ है। यहाँ कलरबाटै हेर्न सक्नुभयो सुप कति मजाले निस्केको छ हो। अनि हजुरहरूलाई यो रेसिपी मेरो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला है, अनि सेयर पनि गरिदिनुहोस्। अनि जो पनि नयाँ फ्यामिली मसँग जोडिनु भएको छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशाको साथ आजको यो मेरो भिडियो यतिमै राख्न चाहन्छु।